फेरि ठुला मिडियाकाले सुने भने नि भाइ फेरि युट्युबै भन्छन् नि फेरि। अहिले युट्युबले नि भाइ यिनीहरूको व्यापार खाइदिएछ, कसैले पत्याउन छोडेछन्। ती ठुला छन् नि, बस्ती 12 भाइ भन्नुहुन्थ्यो क्या रवि लामिछानेले, साह्रै खेदेको रहेछ क्या रविलाई। मलाई मात्रै खेदेको होला भनेको त रविलाई पनि खेदेको रहेछ। तर उहाँहरूले बुझ्नु कि रवि र दुर्गा प्रसाई एक ठाउँमा आयो भने नि यी सबैले नसोच्दा हुन्छ के छ के हुन्छ भनेर, के हुन्छ भनेर। कुरा बुझ्नु भएन। तर यो भन्दाखेरि हजुरबुवाले फेरि धेर गिज्याउँछ भनेर भन्नुहुन्छ होला। हजुरबुवाले अरूलाई जसरी गिज्याउँछ नाति पनि त्यस्तै भेट्टाउनुपर्छ क्या हजुरबुवाले तलब दिने। हजुरबुवाले अन्तिममा मिलेर हाम्रो लाइनमा आउनै पर्छ, आउनै पर्छ। प्रचण्डले मैले भनेको ठाउँमा आउनै पर्छ। भरे गएर प्रचण्ड र प्रचण्डको छोरीहरू यिनीहरू सबैलाई बचाउने दुर्गा प्रसाई हुन्छ यो देशमा। यो देशमा हेर्दै जानुहोस्, किनभने नि फेरि एकछिन एकछिन यो बुढालाई केपी ओलीले सिद्ध्याएकै रहेछ है क्या हो। यी बुढा मान्छेलाई हाम्रो हजुरबाबुले सिद्ध्याए जस्तै छ क्या, मलाई जस्तै। मलाई युज गर्ने सुन गरे गरे गरेर अनि स्वाट कम्युनिस्ट भनेको त्यस्तो हुँदो रहेछ, युज एन्ड थ्रो। अनि एयरपोर्टमा गयो उनीहरूलाई माला लगाऊ, गाडी रेडी गरिदेऊ, पुसिदेऊ, सुमसुमाइदेऊ। कसलाई सुमसुमाइएछ त भनेर भन्दाखेरि भ्रष्टहरूलाई। र सरकारले मलाई फोन गरेको थियो, उहाँ कार्यक्रममा 25 गते पछाडि तपाईँहरूले गरेको कार्यक्रममा म आइदिन्छु, माइतीघर भन्नुहुन्छ माइतीघरै आइदिन्छु। म बालेनजीलाई पनि के भन्छु भने यो पुरानो काठमाडौँलाई पुरानै रहन दिनुहोस्, नयाँ काठमाडौँको प्लान गर्नुहोस्। नयाँ दिल्ली पुरानो दिल्ली हुन्छ नि, सिक्नुहोस्, बुझ्नुहोस्। यो पुरानो काठमाडौँलाई नचलाउनुहोस्। संसारका मान्छे यस्तै चिज हेर्न आउँछन्। कस्तो थियो त्यो मान्छेहरू उत्पत्ति हुँदाको चिज आज खोज्दै हेर्छन् नि। काठमाडौँ त्यस्तै थियो, काठमाडौँलाई त्यस्तै छोडिदिनुहोस्। यो टुकुचा नभत्काउनुहोस्, भत्काएर बेकार बिगार्नुभयो। मैले भन्दै थिएँ यो टुकुचाले बालेनलाई खान्छ भन्दै थिएँ, टुकुचाले नै सक्यो। त्यसले गर्दाखेरि बालेनजीलाई म एउटा अनुरोध के गर्छु भने 2 लाख परिवारले फुटपाथमा सागको मुठो बेचेर पेट गुजारा गरेको थियो। आज त्यसको कारणले के भएको छ भन्नु हुँदैन। उनीहरूले अरू विभिन्न टाइपका व्यापार व्यवसाय गरेर आफ्नो पेट पाल्नु परेको छ। यो कुरामा बालेनजी मेयरजीलाई पनि नि गम्भीर हुन म आग्रह गर्छु। कुरा बुझ्नुभयो के? कुरा त्यो छ, मजाकको कुरो छैन। त्यसले गर्दाखेरि अब 25 गते हामी पत्रकार सम्मेलन गर्छौँ ठिक 11 बजी। 25 गते हाम्रो पार्टी कार्यालय पेरिस डाँडामा आइदिनु होला। 25 गते हो पाण्डेजी, 25 गते हामी के छ पुरी र जेरीको व्यवस्था गरौँ हाम्रो आउने सबै आगन्तुकलाई अस्तिको जस्तै। अनि हामी कार्यक्रम सार्वजनिक गर्छौँ, हामी भनिहरी गर्छौँ, त्यो अरूको जस्तो लुकाएर गर्दैनौँ, लुकाएर गर्दैनौँ। फेरि ठुला मिडियाकाले सुने भने नि भाइ फेरि युट्युबै भन्छन् नि फेरि। अहिले युट्युबले नि भाइ यिनीहरूको व्यापार खाइदिएछ, कसैले पत्याउन छोडेछन्। ती ठुला छन् नि, बस्ती 12 भाइ भन्नुहुन्थ्यो क्या रवि लामिछानेले, साह्रै खेदेको रहेछ क्या रविलाई। मलाई मात्रै खेदेको होला भनेको त रविलाई पनि खेदेको रहेछ। तर उहाँहरूले बुझ्नु कि रवि र दुर्गा प्रसाई एक ठाउँमा आयो भने नि यी सबैले नसोच्दा हुन्छ के छ के हुन्छ भनेर, के हुन्छ भनेर। कुरा बुझ्नु भएन। अब अर्को कुरो के छ भन्दाखेरि यहाँ हिजो धेरै साथीहरूलाई चित्त दुखेछ, राजाको कारणले राजाको भाषण भयो भनेर। राजा पनि यही देशका नागरिक हुन्, बुझ्नु होला। टाढाका मान्छे होइनन्, उहाँकै जिजूले आर्जेका देशमा नि त्यो भूमिमा हामीले टेकेका छौँ। यो धर्म चाहिँ नबिर्स्यौँ है साथी हो, यो धर्म नबिर्स्यौँ। र सरकारले मलाई फोन गरेको थियो, उहाँ कार्यक्रममा 25 गते पछाडि तपाईँहरूले गरेको कार्यक्रममा म आइदिन्छु, माइतीघर भन्नुहुन्छ माइतीघरै आइदिन्छु, बानेश्वर भन्नुहुन्छ बानेश्वरै आइदिन्छु भनेर भन्नुभएको छ। म नारायण हिटी गएर बस्छु भन्नुभएको छैन उहाँले। तपाईँहरूलाई आरस ए बाबा घरमा अप्ठ्यारो परेपछि नि बच्चाले गार्जेन सम्झिन्छ कि सम्झिँदैन? हिजो हामीले नि हाम्रो गार्जेन भनेर प्रचण्ड र केपी ओलीलाई मान्यौँ नि होइन, उहाँहरूले गार्जेनसिप निभाउन सक्नु भएन, फेलियर भए। फेलियर एकछिन एकछिन यो बुढालाई केपी ओलीले सिद्ध्याएकै रहेछ है क्या हो। यी बुढा मान्छेलाई हाम्रो हजुरबाबुले सिद्ध्याए जस्तै छ क्या, मलाई जस्तै।
मलाई युज गर्ने सुन गरे गरे गरेर अनि स्वाट कम्युनिस्ट भनेको त्यस्तो हुँदो रहेछ, युज एन्ड थ्रो। अनि एयरपोर्टमा गयो, उनीहरूलाई माला लगाऊ, गाडी रेडी गरिदेऊ, पुसिदेऊ, सुमसुमाइदेऊ। कसलाई सुमसुमाइएछ त भनेर भन्दाखेरि भ्रष्टहरूलाई। हेर्नुहोस्, त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि यिनलाई काबु बनाएको रहेछ क्या। त्यसले गर्दाखेरि अब यो मुलुकले गार्जेन खोजेको छ, पवित्र गार्जेन खोजेको छ र उहाँले पनि आएर सडकमा आएर यी आम जनतालाई तिमीहरूको के छ भनेर हालखबर त बुझिदिनु पर्यो। मैले त्यही कुरो हिजो अर्कै तरिकाले भन्दा के भन्छन्, राजालाई सडकमा बोलाउने भन्थे अरे राप्रपाका साथीहरू नि। त उनीहरूले के गर्नु भने नि, सुनको बग्गीमा सेता घोडामा ल्याउनु नि, पाएको छ त, आफ्नो हैसियत अनुसार काम गर्नु नि, गर्दा हुँदैन कि के हो साथी हो? त्यसले गर्दाखेरि म के भनेर भन्छु भने दार्जिलिङतिर जाँदाखेरि कस्तो देखिन्छ भने नि भाइ, दार्जिलिङमा भानुभक्तको स्ट्याच्यु छ, यहाँ स्ट्याच्यु त देख्नै हुँदैन, भट्काएर मुतिहाल्छन्। भानुभक्तको मूर्ति तपाईँको कहाँ छ भन्दा दार्जिलिङमा छ, सिलगढीमा छ भानुभक्तको मूर्ति, तेन्जिङ नोर्गेको मूर्ति दार्जिलिङ मोडमा छ, छ कि छैन चेतराज भाइ? छ होइन? यहाँ कहीँ छैन। यहाँ पृथ्वीनारायण शाह जेल जसले देश बनायो त्यो मान्छेको मूर्ति भत्काएर, देश भत्काएर देश विखण्डन बनाएर 7वटा राज्य बनाउने, जातका नाममा सातवटा राज्य बनाउनेका स्ट्याच्यु राख्न खोज्छन् हौ अपराधीहरू। कुरा बुझ्नुभयो? त्यो त्यसो एकछिन फर्किनुहोस्। त्यसले गर्दाखेरि 2046 सालमा हामीले प्रजातन्त्र ल्यायौँ। प्रजातन्त्रको नाममा नि घरमा झगडा हालिहाल्यौँ, श्रीमती एमाले, श्रीमान काङ्ग्रेस। हेर्नुहोस् त घर फुटाएको, बेलुका श्रीमतीसँग सुत्ने बेलामा श्रीमान श्रीमती उता उता। अब स्वीकृति लिनु पऱ्यो कि परेन एमाले भनेपछि बुढी सुँगी एमाले भएपछि। ल हेर्नुहोस् त कस्तो समस्या हो कि होइन? अब 62-63को जनआन्दोलन हुँदै गणतन्त्र आयो। गणतन्त्रले त राजालाई बाहिर पुर्यायो भनेको त्यो होइन रहेछ, राजा त नेपालमै छन्, राजा आफै गएका हुन्। यो देशमा सबैभन्दा बढी संविधान मान्ने राजा हो, राजपरिवार हो। र राजा त आफै गयो। के गरेछन् भन्दाखेरि नि, त्यो गाउँ गयो एमालेको, त्यो गाउँ गयो काङ्ग्रेसको, त्यो गाउँ गयो माओवादीको, अलिकति कुनामा राप्रपा हुन्छ फेरि दुई चारवटा नि। अब मलामी नि काङ्ग्रेसको मान्छे एमालेकोमा मलामी गयो भने कुटाइ खाएर आउँछ कि भन्ने पिर छ, जाँदैन। काङ्ग्रेसकोमा काङ्ग्रेसै हुन्छ, एमालेकोमा एमाले हुन्छ मलामी है। त्यस्तो विखण्डित समाज संविधान यो हामीले समाज बनाएछौँ। ल हेर्नुहोस् त, त्यसले गर्दाखेरि यो देशको पुनर्संरचना गर्नु छ, यो देशलाई पुनः एकीकरण गर्नु छ। त्यही भएर मैले राजा ज्ञानेन्द्रलाई के भनेको थिएँ भनेदेखि, सर राजालाई के भनेको थिएँ भने, हजुर मैले भनेको थिएँ सरकार तपाईँ यो देश बनाउने, तपाईँको जिजू पृथ्वीनारायण शाह देश बनाउने हुन्, हातमा तरबार लिएर देश बनाउन निस्किनु भयो। मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले त्यतिखेर पृथ्वीनारायण शाहलाई 2000 मोहर दिएको अरे आजभन्दा 400 वर्ष अगाडि। म देश जोगाउनेको सन्तान हो। त्यसले गर्दाखेरि तपाईँ र म दुईजना मिल्यो भने यो देश बच्छ, बच्छ, बचाउन सकिन्छ, मुलुक बच्छ। यी बेचेका सबै कुरा फिर्ता ल्याउन सकिन्छ राम्रोसँगले बसेर डिल गर्ने हुँदाखेरि। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यी धेरै कुराहरूलाई पुनर्संरचना गरेर फेरि हामी एक हुनु छ। तपाईँहरू अझै छोडिदिनुहोस् काङ्ग्रेस, एमाले, माओवादी, यो सबै झन्डा त्याग्नुहोस्, एउटा नेपालको झन्डा मुनि आउनुहोस्, पहिला गोलबद्ध हुनुहोस्। हुने कि नहुने? अब यहाँ मात्रै हुने भन्नु भने काठमाडौँका व्यापारी कहाँ छन् खोइ? सबैभन्दा पहिला हामीले हरियो पासपोर्टको खेती बन्द गर्नुपर्छ। एयरपोर्टबाट जसरी मान्छे जान्छन् नि, तपाईँलाई एउटा कुरा म भन्छु, द्वापर युगमा भगवान रामचन्द्रलाई बाण लाग्दाखेरि नि यही हिमालयको काखबाट सञ्जीवनी लगेर भगवान लक्ष्मणलाई बनाएको त्यो सञ्जीवनी, त्यो हिमालय हामीसँग छ। यहाँका मिनरल, यहाँका सागसब्जी नि ती मान्छे पठाउने जहाजमा, ती जहाजमा सागसब्जी र मिनरल पठाएर ती कतार दुबईका एयरपोर्टमा जबसम्म हामीले ल्यान्डिङ गराउन सक्दैनौँ तबसम्म हामीले विकास नसोच्दा हुन्छ।
यो कुरा बुझ्नुहोस्, तपाईँहरूलाई म भन्दैछु यो कुरा। टावर बनाएर विकास हुँदैन, धरानाले खान दिँदैन भन्नुहुन्थ्यो। धरानामा धान रोप्ने होइन टावरमा भन्दा मलाई पनि थाहा थियो धान रोप्दैनन्। म 1995मा स्विजरल्यान्डको त्यो पेरिसको इफेल टावर चढेको मान्छे, आजभन्दा 27 वर्ष अगाडि। टावर कस्तो हुन्छ मलाई थाहा छैन। बुर्ज खलिफा पनि चढेर आएको दुबईको, नचढेको हो र के होइन? तर यो भन्दाखेरि हजुरबुवाले फेरि धेर गिज्याउँछ भनेर भन्नुहुन्छ होला। हजुरबुवाले अरूलाई जसरी गिज्याउँछ नाति पनि त्यस्तै भेट्टाउनुपर्छ क्या हजुरबुवाले तलब दिने। हजुरबुवाले भन्दैनन् मलाई, म दिइहाल्छु कि अरू अरू कुरा गरेर तर्काउँदैछन्। हजुरबुवा र म मिलेकै छौँ, नमिल्दाखेरि उपाय छैन, एउटै घर हो। हजुरबुवाले अन्तिममा मिलेर हाम्रो लाइनमा आउनै पर्छ, आउनै पर्छ। प्रचण्डले मैले भनेको ठाउँमा आउनै पर्छ। भरे गएर प्रचण्ड र प्रचण्डको छोरीहरू यिनीहरू सबैलाई बचाउने दुर्गा प्रसाई हुन्छ यो देशमा। यो देशमा हेर्दै जानुहोस्, किनभने नि सत्य भनेको जहिले अल्पमतमा हुन्छ, सत्य जहिले एक्लै हुन्छ, तर अन्तिममा सत्य भनेको जहिले अल्पमतमा हुन्छ, बुझ्नुभयो? तर विजय सत्यकै हुन्छ। यो मैले भनेको होइन नि, फेरि भगवान कृष्णले अर्जुनलाई नि गीतामा भनेको कुरो हो। म गीताको लाइनमा हिँडेको, गीता मेरो गाइडलाइन हो, गीता मेरो मार्गदर्शन हो। म यो कार्ल मार्क्सको किताब त म यिनीहरूलाई फोटै हेर्नु छैन।